श्रम संस्कृति पार्टीको अध्यक्ष, जिल्ला सुनसरी, धरान उपमहानगरपालिका वार्ड नम्बर 18 बस्ने अन्दाजी वर्ष 40को हर्कराज राई हर्क साम्पाङ आफ्नो चुनावी प्रचार प्रसारमा बालबालिका समेत प्रयोग गरी निर्वाचन आचार संहिता समेतले उल्लङ्घन गरेको हुँदा।
बालबालिका त्यसरी प्रयोग गरेर त्यो ठहरियो भने त तपाईँको 1 लाख रुपियाँसम्म जरिवाना र त्यसपछि उम्मेदवारी सुद्धा रद्द हुने स्थिति पनि हुनसक्छ, होइन?
भाइ।
निर्वाचन अधिकृतको कार्यालय, क्षेत्र नम्बर 1, धरान।
बालबालिका त हो, बालबालिका त जाँदा भयो नि त।
त्यही विषयमा आउनुभएको।
के सम्बन्धमा हो?
हाम्रो चाहिँ नि अब धरानमा अहिले माटो पार्टीबाट धरानको पूर्व मेयर साहबले चाहिँ नि बालबालिकाहरूलाई प्रयोग गर्नुभएको भन्ने हामीले सामाजिक सञ्जालमा पनि देखिरहेका छौँ।
हजुर।
त्यसैको त्यही विषयमा चाहिँ नि आवश्यक कारबाही गरी पाऊँ भनेर एउटा निवेदन लिएर आएका छौँ हामी।
म एकचोटि माथि रिपोर्ट गर्छु।
हस्, हस्।
त्यो अनुसार है।
हस्, हस्।
के छ तपाईँहरूको ल?
हामी चाहिँ नगर बाल सञ्जाल, वडा बाल सञ्जाल र बाल सञ्जालका साथीहरू छौँ। अहिले फागुन 21 गते हुन गइरहेको चुनावको माहौलमा श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले चाहिँ बालबालिकाहरूलाई प्रयोग गरेर चुनावी प्रचार प्रसार गरेको भन्ने हामीले सामाजिक सञ्जालहरूतिर देख्यौँ र अब हामीसँग प्रमाणसहित हामीले लिएर आएको छौँ। त्यही बारेमा चाहिँ आवश्यक कारबाही होस् भनेर निवेदन लिएर आएका छौँ।
हो?
हजुर, पढेर।
ए, ल, सुन्नुहुन्छ, ल।
श्रीमान प्रमुखज्यू, निर्वाचन अधिकृतको कार्यालय, सुनसरी क्षेत्र नम्बर 1, धरान सुनसरी। विषय: आवश्यक कारबाही गरी पाऊँ। जिल्ला सुनसरी, धरान उपमहानगरपालिका वार्ड नम्बर 11, सुनौलो चोक बस्ने बाल सञ्जालको प्रतिनिधि वर्ष 18को रोजन शङ्कर निवेदक। सुनसरी जिल्ला धरान उपमहानगरपालिका वार्ड नम्बर 19, सिर्जना मार्ग बस्ने धरान नगर बाल सञ्जालको अध्यक्ष वर्ष 17को मानव विश्वकर्मा लगायत सम्पूर्ण बाल सञ्जालका प्रतिनिधि निवेदक विरुद्ध श्रम संस्कृति पार्टीको अध्यक्ष, जिल्ला सुनसरी, धरान उपमहानगरपालिका वार्ड नम्बर 18 बस्ने अन्दाजी वर्ष 40को हर्कराज राई हर्क साम्पाङ विपक्षी। हामी निवेदक निम्नलिखित निवेदन गर्दछौँ। माथि उल्लेखित विरुद्ध खण्डमा लेखिएको विपक्षी जिल्ला सुनसरी धरान उपमहानगरपालिकाको निवर्तमान मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज हर्क साम्पाङ राई हुनुहुन्छ। निज विपक्षीले आगामी फागुन 21 गते हुने निर्वाचनको लागि आफ्नो उम्मेदवार दिई आफ्नो र पार्टीको चुनावको प्रचार प्रसारमा बालबालिकाहरू प्रयोग गरी बालबालिका ऐन 2075को परिच्छेद 2 दफा 7को उपदफा 7मा कुनै पनि बालबालिकालाई सेना, प्रहरी र सशस्त्र समूहमा भर्ना गर्ने र प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सशस्त्र द्वन्द्व वा राजनीतिक उद्देश्यका लागि प्रयोग गर्न पाइने छैन भन्ने लिखित गरेकोमा यसरी कानुनले बन्देज गरेको कार्यमा निज विपक्षी अध्यक्ष हर्कराज राई हर्क साम्पाङ राईले आफ्नो चुनावी प्रचार प्रसारमा बालबालिका समेत प्रयोग गरी निर्वाचन आचार संहिता समेतले उल्लङ्घन गरेको हुँदा यसरी निज विपक्षीले कानुनको उल्लङ्घन गरी बालबालिकाको प्रयोग गरी दुरुपयोग गरेकोमा निज विपक्षीलाई यस कार्यालयबाट झिकाई छलफल गराई आवश्यक कारबाही गरी पाउन सदर निवेदन गर्दछौँ। यसमा लेखिएको बेहोरा ठिक छ, फोहोर ठहरिए कानुनी बमोजिम
फरक ठहरे
कानुन बमोजिम बुझिलिनेछ। निवेदक बाल सञ्जालको प्रतिनिधि हामी सम्पूर्ण छौँ। हजुरलाई यो
ए, ल।
अनि ल। नगर बाल सञ्जालको अध्यक्ष सम्पूर्ण लगायत
ए, ल, ठिक छ।
अलि यता फर्किदिनु।
ए, ल। भयो है? ल, ल, धन्यवाद। तपाईँले चाहिँ हामीलाई यसरी चाहिँ जानकारी गराउनु भयो, होइन? अब के रहेछ त हामी हेर्छौँ, कुरा बुझ्छौँ, होइन? कहिलेको हो यो? आजकै हो?
होइन, यो हिजो अस्तिको हो कि। हामी बाल सञ्जालबाट आश चाहिँ के गरेका छौँ भनेदेखि चाँडोभन्दा चाँडो यसको सत्य तथ्यको छानबिन भई दोषी उप कारवाही होस् भन्ने हाम्रो जोरदार माग छ, अलिक चाँडो अवस्थामा।
हस्। ए ल ठिक छ, के रहेछ अब म उहाँलाई एकचोटि बोलाउँछु।
हजुर।
बोलाएर चाहिँ होइन के कसो रहेछ बुझेर चाहिँ अनि है हामी निकास दिन्छौँ। के प्रसङ्गमा के कसरी के गरेको रहेछ होइन, त्यो बारेमा बुझेर।
हजुर।
अब यसरी प्रयोग गर्नु त पाइँदैन नि त चुनावमा चाहिँ।
हजुर, अब आचार संहितामा निर्वाचन आयोगले
आचार संहिता म त्यही अहिले त्यही पढेर बसिरहेको छु क्या।
पनि अहिले झिक्नु भएको जुन सूचना थियो त्यसमा पनि उल्लेखित त छ।
हो, आचार संहिता हो गर्न पाइँदैन। हजुर होइन, बालबाल त्यसरी प्रयोग गरेर त्यो ठहरियो भने त तपाईँको 1 लाख रुपियाँसम्म जरिवाना र त्यसपछि उम्मेदवारी सुद्धा रद्द हुने स्थिति पनि हुनसक्छ होइन। कस्तो के कुन प्रसङ्गमा कसरी के गरेर प्रयोग गरिरहेछ त्यो कुरा चाहिँ हेरिन्छ है। अब यहाँबाट चाहिँ के रहेछ, अब हाम्रो तालुक निकायमा चाहिँ होइन जाहेर गरिन्छ अनि ल यस्तो छ के हो भनेर। अब अहिले चाहिँ तत्कालको लागि चाहिँ एउटा यो अनुगमन गर्नका लागि चाहिँ जिल्ला चाहिँ अनुगमन समिति एउटा चाहिँ प्रमुख जिल्ला अधिकारी के अरे मुख्य निर्वाचन अधिकारीको संयोजकत्वमा चाहिँ त्यो समिति एउटा बनेको छ। त्यो समितिले चाहिँ हेर्छ। त्यसरी अर्को चाहिँ अनुगमन अधिकारीको रूपमा चाहिँ अहिले सहायक प्रमुख जिल्ला अधिकारी र कोष नियन्त्रकलाई चाहिँ तोकेको अवस्था छ। अनि अहिले हाम्रोमा चाहिँ निर्वाचन कार्यालयमा चाहिँ अनुगमन अधिकृत पहिले व्यस्त थियो, अहिले व्यस्त छैन। यसको मतलब हामीले नहेर्ने भन्ने होइन, हामी हेर्छौँ, ल यस्तो छ है त्यो चाहिँ त्यहाँनिर हेरिदिनु पऱ्यो भनेर चाहिँ हामी त्यो कुराहरू पठाउँछौँ। ल यति नै भयो अहिले त।
सर, त्यो अर्को हामी इलाका प्रहरी कार्यालयलाई पनि निवेदन दिएका थियौँ कि त्यो पनि हामीले उहाँ लगेरै दिँदा, इलाका प्रहरी कार्यालय लगेरै दिँदा हुन्छ कि सर?
हुन्छ, उहाँहरूलाई पनि दिनु। ए हुन्छ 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 त्यहाँ।
हामी सम्पूर्ण बालबालिकाको आशा चाहिँ अलिकति चाँडो एक्सनमा होस् भन्ने जोरदार माग गर्छौँ।
ए ठिक छ,
हस् सर, हामी बिदा भन्छौँ।
हस् ल धन्यवाद है।
हस् हस्।
हजुर भाइ के शुभ नाम?
रोजन शङ्कर।
ए रोजन शङ्कर। ल राम्रोसँग पढ्ने, हामी जाने होइन, अरूलाई सम्झाउनु नै पऱ्यो साथीभाइहरूलाई।
हजुर।
ल यसरी चाहिँ जानु हुँदैन है, हामी चाहिँ भर्खर चाहिँ त्यो गर्न त अहिले त राजनीति गर्ने बेला भएन नि त होइन।
होइन।
25 वर्ष बल्ल पुगेपछि राजनीति गर्ने, अहिले पढ्ने, आफ्नो व्यक्तित्व विकास गराउने। तपाईँहरूलाई पनि ललाइ फकाइ अरू कुनै राजनीतिक दल पार्टी उम्मेदवार कसैले गर्न सक्छ नि, त्यो कुरा त अब तपाईँहरूले नै सचेत गराउनु पऱ्यो होइन। हामी त ठाउँ ठाउँमा भनेको ठाउँमा पुग्न सकिँदैन नि त, हामी त होइन कर्मचारी 4 जना छौँ होइन। त्यसो ल ठिक छ, ल धन्यवाद। अब हामी यस विषयमा के कसो रहेछ म कुरो बुझ्छु है। ल हुन्छ, ल फेरि पनि धन्यवाद। हस्।
बालबालिकाहरूलाई प्रयोग गरेर चुनावको लागि प्रचार प्रसार गरेको भन्ने हामी देख्नुभयो। अब हामीसँग प्रमाणसहित हामीले लिएर आएको छौँ।